हेलो गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै आरामै हुनुहुन्छ होला। अहिले मौसम ठन्डीको मौसम छ हैन। हाम्रो यहाँतिर त महाराष्ट्रतिर त घाम लागेछ गाइस, राति मात्रै अलिअलि ठन्डी हुन्छ, दिउँसोमा चाहिँ घाम लाग्छ। श्रीमतीले मेरो के बनाइराखेको छ त्यो तपाईँलाई म देखाउँदैछु है त।
अच्छा।
म चाहिँ तपाईँलाई डाइरेक्ट किचनतिर लिएर जाँदैछु, भान्सा कोठातिर। हेर्नुहोस् त यसले के बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् त।
हेलो नमस्कार गाइज, खाना बन्दैछ, टिफिन बन्दैछ गाइज।
यता हेरेर भनिदेऊ न त। अरू खानामा के बन्दैछ म तपाईँलाई जुमिङ गरेर देखाउँदैछु। यो हाम्रो चाय बन्दैछ, अरे यहाँ रहेछ फेरि दुध। यो अब अर्को छोरी, सानो छोरीले दुध, अरू यहाँ रोटी बनिरहेछ, अरू यता फेरि रोटी बन्दैछ। ठुली छोरी स्कुल पनि गइसकेकी छ। अब सानी छोरी अब ए भाजी पनि बनेको रहेछ, हेर्नुहोस् त के को भाजी हो नि यो?
भाजी पनि गरिसके,
बाफोडी।
यो चौली भन्छ नि।
इन्डियामा यसलाई चौली भनिन्छ, तर हाम्रो नेपाली भाषामा चाहिँ यसलाई बोडीको दाना भनिन्छ होइन। बोडीको दानाको दाल बनेको छ। अब एउटा छोरी 11:30 बजी स्कुल जान्छ, अर्की 12:30 बजी स्कुल छुट्छ। के गर्ने, सबको टाइम टेबल मिलाउनु पर्छ।
ल गाइज, अब मेरो त किचनमा सब यस्तै भइरह।
यस्तै हो हाम्रो जिन्दगी होइन। अब हेर्नुहोस् यतातिर हाम्रो मन्दिर पनि यहाँ छ। अहिले फुलहार पनि सब सुकेको थियो, हिजो सब निकालिदिएको, फुलहार ल्याउन बाँकी छ। भान्सा कोठा पनि यही हो, सामानहरू देखिसक्नुभएको छ, लच्छर बच्छर सब यस्तै परिरहेछ। यहाँ चाहिँ अलिकति फ्रुटहरू छ, हेर्न सक्नुहुन्छ, यो फ्रुटहरू छ। चाय साय नास्ता गरेर काम धन्दामा जान पर्छ फेरि हामीलाई पनि। ए यो मेरो सानो छोरी, यो चाहिँ मेरो घरको हल हो। कार्तिक यसको बर्थडे थियो र यसलाई साइकल गिफ्ट गरिदिएको, हेर्न सक्नुहुन्छ। अनि यतापट्टि पनि यस्तो खाले ग्यालेरी छ हाम्रो घर चाहिँ, म तपाईँलाई देखाउँदैछु होइन। बाहिरको व्यवस्था छ। अरू हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त दुईटा खरायो पालेका छौँ, हेर्नुहोस् यो दुईटा खरायो हामीले पालेका छौँ। बाहिरको भ्यू त तपाईँले देखिसक्नुभयो। यो दुध र टोस्ट यिनी खाएर अब एकछिनपछि ड्रेस लाएर स्कुल जाँदैछन्। नास्ता रेडी छ?
रेडी छ, ल हिँड्नु,
ल नास्ता बनाउँदैछन् यिनले। अब यस्तो नास्ता सास्ता खाएर फेरि आफ्नो काम धन्दामा जानै पर्छ। रोजको अब सेड्युल हाम्रो यस्तै छ। अब हेर्नुहोस् परदेशी जिन्दगी, पापी पेटको लागि गर्नै पर्यो, पापी पेटको लागि काम मेहनत गर्नै पर्ने, बच्चाहरूको लागि पनि, आफ्नो लागि पनि, आफ्नो भविष्यको लागि।
ल हिँड्नु, ल हिँड्नु, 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 हिँड्नु।
के भने गाउँतिर त अब रोजगारी छैन कि अब सालौँबाट अब हामी बाहिर बाहिर छौँ।
ल ल बस्नु, पानी पिउनु, पानी पिउनु, म लिएर आउँछु।
पानी मैले पिएको छैन। गद्दाहरू सब उठाएर यस्तै पटाएर माथिबाट ढाकिदिएको अलिकति। यो टोस्टहरू चाय आइसकेछ। अलिकति पहिला चाय पिउन भन्दा पहिला म पानी पिउँछु, पानी पिएर फेरि म नास्ता गर्छु।
मेरो छोरी आइसकी छे, छोरी आइसकी। चल बिहान साइकलमा गई थिएँ, अहिले आइसकी। ल मेरो छोरीको फाइनल लुक। बाहिर बहुत धुप छ, त्यही भएर मास्क लगाएर टोपी लगाएर सेफ्टीको लागि सब गर्न पर्छ। ओके चलो कपडा चेन्ज गर। अनि एउटीलाई पठाउँदा पठाउँदा मलाई धेरै टाइम भइसक्यो, अनि त्यो कारणले मैले भिडियो बनाउन पाइनँ। अब अहिले फाइनली मेरो छोरी आइसकी, सबै अब झाडु पोछा सब गर्न पर्यो। छोरी फाइनली आइसकी छ। बाहिरको नजारा देख्नु त, बाहिरको धुप बहुत तेज छ, त्यही भएर मेरो छोरी मास्क लगाएर गाडीमा आई। यो हाम्रो बाल्कनी, बाल्कनीमा सब कपडा सुका छ। यो हो खरगोशको जाली। यहाँ पहिला भित्र राख्थेँ मैले, यहाँ यो यहाँ राख्थेँ, अनि आजकल फेरि राख्दिनँ किनकि यसले बहुत गन्दा गर्ने रहेछ कि, त्यही भएर यो हाम्रो चुन्नु मुन्नु। अनि अब यही बाल्कनीमा राख्ने आदत लगाएको छौँ, बाल्कनीमै राख्छौँ हामीहरूले यसलाई। लगाइ जब छोरी पनि आइसके, मेरो पनि नुहाएर भइसके। बाल यस्तै बाँधिरहेको छु, अहिले बाल बनाउनु पर्ला। अनि सो अब छोरी आइसकी छ, अनि अहिले भर्खरै मैले तपाईँहरूलाई देखाएँ, छोरी आइसकी छ। अब म छोरीलाई अब नास्ता खाना दिन्छु। उसले बिहान चाहिँ क्यान्टिनमा, त्यही क्यान्टिनमा खान्छ। 6 बजे मैले उसलाई अहिले के भन्छ टिफिन दिने गरेँ होइन, अनि अब टिफिन दिने गर्न पर्ला मैले। अहिले टिफिन फिलहालमा मैले दिएन। अनि मेरो छोरी पढ्छ 7 क्लासमा। सो गाइज ल भिडियोलाई धेरै माया दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। यस्तै भन्दै हजुरहरूलाई डेली लाइफस्टाइल ब्लगमा हजुरलाई नयाँ कुराहरू तपाईँहरूलाई भन्ने कोसिस। लगाइ अब यस्तै हो, दिनचर्या आफ्नो यस्तै भइरहन्छ। आफ्नो दिनचर्यामा सधैँभरि हामी अब हिँड्नै पर्छ, गर्नै पर्छ। यो भिडियोलाई माया दिनु होला, भिडियोमा अलिकति मेहनत लाग्छ, सपोर्ट गर्नु नभुल्नु होला भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु। फेरि भेटौँला भोलि भिडियोमा, तबसम्मको लागि बाई बाई।